होइन, उनीहरूलाई कुनै आफ्नो देशको बारे, आफ्नो भविष्यको बारे, आफ्नो समाजको बारे कुनै अवस्था छैन। केही थरी युवाहरूले हाम्रा देशका युवाहरूलाई रणबुल्ल पारेर होइन लागु औषधमा, खास गरी अहिलेको पछिल्लो पिरियडमा लागु औषधमा अहिले चुल्लुम्बो डुबेर आफ्नो देश र राष्ट्रको विषयमा नसोच्ने स्थिति बनाइरहेका छन्। र हामीले भनेका छौँ र हामीले खबरदार गरेका छौँ, एकचोटि नेपालमा एउटा नयाँ खालको एउटा युवा आन्दोलन चाहिन्छ। त्यसका लागि हामीले भन्ने गरेका छौँ, सम्पूर्ण अहिले जति पनि हाम्रा राजनीतिक दलका युवा सङ्गठन छन्, हामीले आह्वान पनि गरेका छौँ। वाइसिएललाई हामीले भन्नुपर्छ, वाइसिएल एउटा सहकार्यमा आउनुपर्छ। अहिले युथ फोर्स एउटा सहकार्यमा आउनुपर्छ। अन्य राजनीतिक दलका सम्पूर्ण युवाहरू एउटा सहकार्यमा आउनुपर्छ। तरुण दल पनि एउटा सहकार्यमा आउनुपर्छ। हाम्रो देश कता गइरहेको छ? हाम्रो देश के विदेशीहरूको एउटा पन्जामा सधैँ परिराख्ने कि तपाईँ त्यहाँबाट विद्रोह गर्ने, स्वाभिमान युवाहरूले विद्रोह गर्ने कि तपाईँ लाचार भएर दलालहरूको चाहिँ तपाईँको होइन पन्जामुनि दबिएर बस्ने एउटा विद्रोह गर्ने बेला आएको छ। हामी भन्न चाहन्छौँ, आजको देश, आजको हाम्रो नेपाल आज स्वाभिमान बन्न सकेको छैन। चारैतिर होइन, चारैतिर सबैतिर युरोपियन युनियनहरूले, यतापट्टि भारतीय साम्राज्यवादले, यता अमेरिकन साम्राज्यवादीहरूले चौतर्फी हमला गरेर चाहे राजनीतिक क्षेत्र होस्, चाहे सांस्कृतिक क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, सबैतिरबाट के गर्न थालेको छ भन्दाखेरिमा हाम्रा युवाहरूलाई आफ्नो देशमा बस्न नसक्ने र सबै एउटा पलायनता हुनेतिर जो बनिरहेको छ र यहाँका दलालहरूले होइन खुलम खुला हेरिरहेका छन् र कुनै यसमा नीति र कार्यक्रम बनाइरहेका छैनन्। त्यसकारणले हाम्रो आपत्ति के छ भने यो स्थितिबाट एउटा नौजवानहरूलाई फेरि एउटा आशा, एउटा आशाको दियो होइन बाल्दै एउटा नयाँ सगरमाथाबाट फेरि उज्जवल भविष्य देख्न सक्ने एउटा आँट र साहस युवा सङ्गठन नेपाल गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले खास गरी हामीले भन्दै आएका छौँ, नेपालमा अहिले हामीले एउटा नारा दिएका छौँ कि जुन नारा हो होइन, श्रमलाई सम्मान गरौँ, उत्पादनलाई बढाउँ, हिमाल पहाड तराई बाँझो जमिन जोतौँ भन्ने हामीले एउटा सन्देश दिएका छौँ। तपाईँले पढ्नुभयो हो। अहिले हामीले हेर्छौँ हाम्रो देश त कस्तो भयो भने मित्र साथीहरू, हाम्रो देश त होइन यतापट्टि 5 कट्टा जमिन बाँझो राखेर होइन 5 कट्टा जमिनमा हामी उत्पादन गरेर होइन क्विन्टल हामी चाहिँ तपाईँको के अरे गोलभेडा उत्पादन गर्न सक्छौँ, तर हामी अल्छी भएका कारण हामी 1 किलो टमाटर किनेर खाइरहेका छौँ। अहिले सबैतिर हेर्नुहुन्छ भने हाम्रो उत्पादन घट्दो छ। अहिले उत्पादन सबैतिर हेर्नुहुन्छ भने झन्डै झन्डै विगतको आँकडाले अहिले पनि के भन्छ भन्दा 8,800 हेक्टर जमिन घट्दो अवस्थामा छ। सबै मानिसहरूले अहिले उत्पादन गर्न छोडिसके, तर हामीले के अभियान चलायौँ भन्दा एकचोटि डाँडापाखामा हामीले कर्णालीमा कोदो फलाउने सङ्कल्प लिएका छौँ। हामीले कर्णालीमा जडीबुटीलाई सङ्कलन गर्ने सङ्कल्प लिएका छौँ। हामीले तराईका खेतहरूमा हामीले उत्पादन गर्ने नीति लिएका छौँ र उ गर्नुपर्छ। यो हाम्रो मात्रै कुरा होइन। मेरो भनाइ छ प्रचण्ड प्रधानमन्त्रीलाई मेरो एउटा प्रश्न के छ भने तपाईँलाई युवा सङ्गठन नेपाललाई तपाईँ कृषि जमिन दिनुहोस्,